म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। लोक आइडल भन्ने कार्यक्रममा भाग लिएको थिएँ, टप 5 सम्म पुगेको थिएँ।
ओके, त्यही।
करिब करिब 2 वर्ष जति भयो टिचिङ गर्न थालेको र गीत सङ्गीतलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाउँदै।
हजुर, एकदमै सुमधुर आवाजमा गीत गाउने शिक्षिका होइन, गायिका प्लस शिक्षिका भनौँ।
जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा।
अनि टिचर हुनुहुन्छ, केटाकेटीले त रमाइलो मान्छन् होला यस्तो राम्रो गीत गाउने शिक्षिका मिस पाउँदाखेरि त होइन?
जे होस्, बेला मौकामा बच्चाहरूलाई गीत गाएर रमाइलो दिइन्छ, रमाइलो मान्छन्। सरर हावा चल्यो लाकुरीको बोट, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैन। हजुर,
विभिन्न देशबाट हेर्दै हुनुहुन्छ। नैनाजीलाई अगाडि बढाउनको लागि तपाईँहरूको साथको आवश्यक छ होइन?
एकदमै।
माया गर्नुहोस् गीतलाई र नैनाजीलाई विशेष गरी।
म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। हजुर, यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जानेको सीता नरौ मायालु।
नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। म माधव छु र आज मेरो साथमा एकजना नव कलाकार हुनुहुन्छ। क्रममा यति बेला मेरो साथमा हुनुहुन्छ पाल्पाली कलाकार नैना परियारजी। उहाँलाई स्वागत गरौँ। नैनाजी, स्वागत छ।
धन्यवाद।
सन्चो हुनुहुन्छ?
एकदमै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
करिब करिब 2 वर्ष जति भयो टिचिङ गर्न थालेको र गीत सङ्गीतलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाउँदै।
हजुर, एकदमै सुमधुर आवाजमा गीत गाउने शिक्षिका होइन, गायिका प्लस शिक्षिका भनौँ।
हजुर,
अब दर्शकलाई एकचोटि परिचय दिनुहोस् न आफै, मैले त दिइसकेँ होइन।
नमस्ते। कुल च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म लोकदोहोरी गायिका नैना परियारको स्वागत एवं नमस्कार।
हजुर, पाल्पा जिल्लामा तपाईँको घर छ, पाल्पा बराङदीमा होइन?
हजुर हजुर।
हजुर, अब एउटा गीतबाट हामी कुराकानी सुरु गरौँ। कुनै एउटा गीत गाइदिनुहोस्।
मेरो पहिलो एल्बम भनौँ कसले रोक्यो मेरो हुनमा एकदमै मन पराउनु भएको, दर्शकहरूले माया गरिदिनु भएको गीत गाउन चाहन्छु।
हजुर,
तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। हजुर,
एकदमै राम्रो गीत।
धन्यवाद।
अनि नैनाजीले कहिलेदेखि गीत गाउन थाल्नुभयो?
मैले गीत बच्चै बेलादेखि नै, स्कुल पढ्दादेखि नै गाउने गुनगुनाउने र एल्बम चाहिँ लगभग 4-5 वर्ष अगाडिदेखि निकालेको।
हजुर, निकाल्नुभयो।
हजुर
अनि गीत सङ्गीतमै लाग्ने तपाईँको इच्छा छ, प्रयास पनि गर्नुभएको छ होइन?
हजुर।
अनि कस्तो भइरहेको छ, सोचे जस्तो भएको छ कि छैन?
आफूले सोचे जस्तो त बन्न सकेको छैन। हुन त आफूले बनाउने हो त्यो बाटो त, तर त्यो बाटो चाहिँ कोरिसकेको छैन।
हजुर, बाटो बन्दैछ।
हजुर।
यति मिठो गीत गाउनुहुन्छ। तपाईँको आवाज एउटा पछिल्लो कुनै एउटा गीत गाइदिनुहोस् न, मतलब अरू कसै कलाकारको जुन तपाईँलाई मनपर्छ त्यो गीत।
चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हजुर।
यति मिठो गीत गाउनुहुन्छ, सङ्गीतमा तपाईँले भविष्य कस्तो देख्नुहुन्छ होइन? अब धेरै कलाकारहरू लाग्नु भएको छ, कोही सफल हुनुभएको छ, कोही गाउँठाउँमै सीमित हुनुभएको छ। तपाईँलाई के लाग्छ, गीत सङ्गीतमा लागेर चाहिँ भविष्य बनाउन सकिन्छ जस्तो लाग्छ?
भविष्य त अब कसलाई के थाहा हुन्छ र, भविष्य देख्न कसैले पनि सक्दैन। जे होस्, दर्शक श्रोताहरूको मेरो एल्बमको गीत सुने पछाडिको माया पाउँदा चाहिँ सायद राम्रो हुन्छ होला जस्तो पनि लाग्छ।
हजुर, दर्शकको हातमा छ, दर्शकमाझ पुग्नु पऱ्यो गीत सङ्गीत।
हेरौँ अब उहाँहरूको हातमा। हजुर हजुर।
अनि तपाईँले कुनै प्रतिस्पर्धाहरूमा भाग लिनु भएको छ?
प्रतिस्पर्धामा स्कुल लेभलदेखि नै प्रतिस्पर्धामा भाग लिने तर सफल पनि हुन्थेँ। पाल्पा लोक आइडल भन्ने कार्यक्रममा भाग लिएको थिएँ, टप 5सम्म पुगेको थिएँ।
ओके, त्यहीँबाट तपाईँको अझै राम्रोसँग यात्रा सुरु भयो होइन?
हजुर।
तपाईँको नजरमा अहिलेको चर्चित, मतलब अहिले होइन, तपाईँको नजरमा परेका अहिलेका चर्चित कलाकार को लाग्छ गायक गायिकामा?
लोकगीत भन्ने बित्तिकै हामीले अब राजु परियार, बिमा कुमारी दुरा, शर्मिला गुरुङ भनेर हामीले उहाँहरूलाई नै बुझ्नुपर्छ। र यति बेला चाहिँ चर्चित भनेर बिष्णु माझी मेरो नजरमा।
बिष्णु माझी, ल ठिकै छ, एउटा बिष्णु माझीको एउटा गीत गाइदिनुहोस्।
तिमीलाई थाहा छ भुलक्कड छु के म, सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लाग्यो तिम्रा यादहरू किन लाँदैन। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैन। हजुर
एकदमै मिठो आवाज, एकदमै मिठो गाउनुहुन्छ तपाईँले। तपाईँ गीत सुनेर चाहिँ अर्को सुन्ने मान्छेहरूले के भन्नुहुन्छ, जस्तो प्रतिक्रियाहरू के पाउनुहुन्छ?
हजुर। राम्रो गीत गाउनुहुन्छ भन्ने राम्रो सकारात्मक प्रतिक्रिया नै पाउँछ।
पाउनुहुन्छ है। अनि त्यसले गर्दाखेरि अगाडि बढ्न हौसला मिल्छ।
हजुर।
हजुर, कति क्लासमा पढ्नुहुन्छ? अध्ययन पनि गर्नुहुन्छ?
मैले Bachelor final year.
Bachelor पढ्नुहुन्छ, अध्यापन पनि गर्नुहुन्छ। अनि टिचिङ पेसा फेरि कसरी रोजमा पुग्नुभयो?
हजुर।
एउटा गीत गाउने मान्छेले होइन, गीत सङ्गीतमै धेरै टाइम दिएर त्यतातिर भन्दा टिचिङ रोज्नुभयो फेरि।
यस्तो जीवन जिउने क्रममा अब जे आइपऱ्यो त्यही भनौँ, अब आफू बाँच्नुको लागि अब जे।
कुन विषय पढाउनुहुन्छ?
मैले चाहिँ बोर्डिङमा हो, सानो सानो बच्चालाई म्याथ पढाउँछु, इङ्ग्लिस।
हजुर, अनि टिचर हुनुहुन्छ, केटाकेटीले त रमाइलो मान्छन् होला यस्तो राम्रो गीत गाउने शिक्षिका मिस पाउँदाखेरि त होइन?
जे होस्, अब बेला मौकामा बच्चाहरूलाई गीत गाएर रमाइलो दिइन्छ, रमाइलो मान्छन्।
अनि टिचिङ पेसा तपाईँलाई गर्दै हुनुहुन्छ, कस्तो पाइरहनु भएको छ? टिचिङ कस्तो हुँदो रहेछ यो पेसा?
टिचिङ आफैमा पेसा त एकदम दुःख हो, तर मलाई रमाइलो लाग्छ जे होस्।
भनेपछि तपाईँको धेरै प्रतिभाको धनी मैले देखेँ यता गायक शिक्षिकातिर पनि गायिकातिर पनि होइन। अनि कुनै एउटा गीत गाइदिनु न, अर्को गीत।
यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जानेको सीता नरो मायालु। हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जानेको सीता नरो मायालु।
एकदमै मिठो। अनि तपाईँ नेपाल लोक आइडल भइरहेको छ है, त्यसमा चाहिँ किन जानु भएन, थाहा पाउनु भएन कि?
होइन, थाहा एकदमै पाएको, सबैजनाले जानुपर्छ पनि भन्नुभएको। समयले यति बेला चाहिँ
कसले समय मिलाउन गाह्रो भयो।
समय मिलाउनै गाह्रो भयो।
अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ ठुलो परिवार छ, एकदम रमाइलो छ। बाबा, आमा, दाइ, बहिनी, दिदी।
यति राम्रो कलाकार हुनुहुन्छ, पाल्पामा बसिरहनु भएको छ, अलिकति होइन केन्द्रमै गएर तपाईँको आवाज हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यो चाहिँ सोच्नु भएको छैन अब म अलि होइन बजारमै गएर अथवा व्यावसायिक रूपमै म साङ्गीतिक क्षेत्रमै अझ लाग्छु भनेर चाहिँ त्यो सोच्नु भएको छ कि छैन?
एकदम सोचमा त एकदमै आएको। त्यो इन्भाइरोमेन्ट चाहिँ बाहिर गएर बस्ने इन्भाइरोमेन्ट अलि गाह्रो गाह्रो मानेर नगएको, जे होस् बनाउँदैछु अब हेरौँ।
ओके, चाँडै हामी तपाईँलाई त्यसरी देख्न पाऊँ है।
हजुर, धन्यवाद।
हजुर। अनि बेला बेलामा मिडियामा आइरहेका हुन्छन् गाउँ गाउँदेखि कलाकार, भाइरल कलाकारहरू होइन, कतिको फलो गर्नुहुन्छ युट्युब, कतिको हेर्नुहुन्छ?
हजुर, एकदम युट्युबमा हेर्ने भनेकै मैले त्यही हो, कुन कलाकारले कस्तो गीत गायो अनि कसले कस्तो इन्टरभ्यू दियो अनि कस्ता कस्ता प्रतिभाहरू लुकेर रहेका रहेछन् र तिनीहरूलाई एकदम हेर्नु मनपर्छ।
अनि तपाईँको आवाज सुन्दाखेरि चाहिँ धेरै गायिकाहरूको याद आयो मलाई होइन। तपाईँको बिष्णु माझी अनि बिमा कुमारी दुरा सबै गीत गाउनुभयो। गीत गाउँदाखेरि चाहिँ तपाईँले हरेक गायिकाको गीतहरू चाहिँ एकदम राम्रोसँगै गाउनुभयो कि होइन। त्यस्तो भएर तपाईँलाई कुनै गायिकासँग कम्पेयर गर्छन् कसैले गीत सुन्दाखेरि,
कम्पेयर त गर्नुहुन्छ, तर जे होस् मलाई फेरि कम्पेयर गर्नुभन्दा म नैना परियार, एकदम आफू नैना परियार नै भएर चिनिन चाहन्छु।
यसको जस्तो छ है भन्ने खालको?
कम्पेयर गरेको चाहिँ खासै राम्रो लाग्दैन।
अब तपाईँको आवाज दर्शकहरूले सुनिरहनु भएको छ, मन पराइरहनु भएको छ होइन, गीत अझै पनि सुन्न खोज्नु भएको छ जस्तो लाग्छ मलाई। कुनै एउटा गीत गाइदिनु न फेरि।
कुमारी दुराले गाउनुभएको गीत एकदमै लोकपारखीहरूको दिमागमा रहने गीत लमजुङ तुलुङकोट भन्ने गीत यहाँहरूमा आज पस्किन चाहन्छु। नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट। हजुर
एकदम मिठो आवाज। तपाईँले चाहिँ यो सिरियस गीतहरू धेरै गाउनुहुँदो रहेछ जस्तो लाग्यो।
हजुर, एकदम सिरियस गीतहरू।
अनि यो रमाइलो दोहोरीहरू चाहिँ कति गाउनुहुन्छ?
दोहोरी खेल्न चाहिँ खासै आउँदैन, दोहोरी गीतहरू गाउँछु, कलाकारहरूले गाएका गीतहरू।
गाउनु चाहिँ गाउनुहुन्छ, गाउनु पनि पऱ्यो होइन। एउटा कुनै रमाइलो गीत सुनाउन।
हजुर, लोकदोहोरीमा एकदमै मन पराइएको, लगभग एक वर्ष भयो होला है यो गीत बजारमा आएको, एकदमै युट्युबमा सबैभन्दा बढी हेरिएको लोकगीत, लोकदोहोरी गीत गाउन चाहन्छु।
एक वर्ष भयो हेरिएको लोकगीत नै हो।
जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा। हे बरे हे बरे सालको पातको टपरी हुने, हे बराइ नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराइ नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराइ नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराइ नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बराइ नलाउ पछि हल्लाइको। हजुर।
ओके, एकदम राम्रो गीत गाइदिनु भयो। तपाईँको दर्शकहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ जतिले सुन्नुहुन्छ गीतहरू होइन, श्रोता दर्शकहरू अलिअलि सुन्नु गीत पनि निकाल्नु भएको छ धेरै, कस्तो रेस्पोन्स पाउनुहुन्छ?
नैना परियारको चाहिँ गीत सङ्गीतमा उज्जवल भविष्य छ भन्ने एउटा सकारात्मक प्रतिक्रिया पाउँछु।
हजुर, हामीलाई पनि त्यस्तो लाग्यो। अब दर्शकहरूलाई कस्तो लाग्छ उहाँको प्रतिभा हेरेपछि चाहिँ कमेन्ट गर्नुहोला होइन। विभिन्न देशबाट हेर्दै हुनुहुन्छ। नैनाजीलाई अगाडि बढाउनको लागि तपाईँहरूको साथको आवश्यक छ होइन, माया गर्नुहोस् गीतलाई र नैनाजीलाई विशेष गरी।
एकदमै।
तपाईँ चाहिँ त्यो बेला हेर्दै बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
जति पनि कुल च्यानल हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, मेरो गीतलाई माया गरिदिनु भएको थियो, आउने आगामी गीतहरूमा पनि माया पाउनेछु भन्न चाहन्छु।
हजुर, गीत चाहिँ कतिचोटि निकाल्नु भयो अहिलेसम्म, कति गीतमा आवाज दिनुभयो?
मेरो आफ्नो एल्बम, मेरो नामको एल्बम चाहिँ एउटा मात्रै, कसले रोक्यो मेरो नाममा आवाज चाहिँ दिएछु लगभग 9-10 वटा गीतमा।
हुन्छ, अब हामीलाई समय दिनुभयो, एकदमै व्यस्तता समयको होइन बावजुद पनि तपाईँलाई धेरै धन्यवाद त्यसको लागि।
हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मेरो घर समय आइदिनु भयो मेरो लागि भनेर, र कुल च्यानललाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।